हेलो हेलो, नमस्ते नमस्ते सबैजनालाई, welcome to our channel. हामी चाहिँ यहाँ बारीमा तरकारी लगाउँदैछौँ। हाम्रो बारी यस्तो सुक्खा सुक्खा भइसकेको छ अनि बारीको तरकारीहरू चाहिँ यहाँ एकदम रमाएर बसिरहेका छन्। फाइनल्ली हामी घरमा जान पाउने भयौँ भनेर होला मुस्कान छोडिरहेका छन्। र हाम्रो बारीमा पहेँलो पहेँलो फुलहरू फुलिरहेका छन्, हेर्नुहोस् त। अनि रुखका पत्ताहरू पनि निस्किन थालिसकेका छन्। यता त फल फल्ने तयारीमा छ, फुल निस्किसकेको छ। सुरुमा हामी के रोप्छौँ त श्रीमान?
कन्फ्युज भएँ यार, हामीले अस्ति गल्ती गरिएछ यार।
के बेबे, के गल्ती गरियो? के गल्ती गरियो?
अलिकति ठुलो ग्याप छोड्नु पर्ने रहेछ यो लसुन रोप्दाखेरि। अब यसरी यहाँ रोप्नु पर्ने भयो, यहाँ रोप्नु पर्ने भयो करेला, यहाँ रोप्नु पर्ने भयो खोर्सानी।
ठिकै छ त, केही हुँदैन, मजाले चियो, मजाले मजाले।
अट्छ यतिमा खोर्सानी अट्छ होला।
त्यो खनेको खाल्टो चाहिँ के को लागि?
यो पानी पऱ्यो भने पानी जाने
ए ए ड्याङ,
ड्याङ खोलेँ कि यो चाहिँ।
ए ए ओके।
अब यो चाहिँ असार महिना आउँदैछ नि त, अब पानी पर्छ नि त, पानी परेर सबै जमेर पहेँलपुर हुनसक्छ। यहाँ त पानी जम्दैन नि त, यहाँ जमेको पानी त यता खस्छ नि त, यहाँ पानी जमेर यताबाट खोलिएर पनि जान्छ यहाँ भित्रपट्टिबाट।
हजुर हजुर।
सो यस्तो कुरा जान्नुपर्ने हुन्छ बिरुवा लाउने मान्छेले।
भनेपछि अलिअलि मात्रै होइन, अस्ति लगाएका सागहरू सबै मासिए।
होइन यहीँ छ नि त्यो, यहीँबाट निस्किन्छ।
सरी।
आखिरी उम्रिने बेला भएन नि त।
हामी चाहिँ यहाँ ड्याङ बनाउँदैछौँ धमाधम। अस्ति तोरी छरेको थियो, अनि अर्को सुप साग छरेको थियो, मासिन्छ होला, माया पो लाग्यो मलाई त।
है मासिँदैन, उम्रिहाल्छ नि त्यो। आखिरी उम्रिने बेला भएन, अब 2 दिन त भयो छरेको।
प्लेन उडेर चाहिँ हैरान बनाउँछ, म त वाक्क लाग्छ। एकछिन बाहिर निस्क्यो भने बोलेकै सुनिँदैन, सुवा गरेर कराएको कराइ गर्छ। हाम्रो यो एरिया मात्रै यस्तो हो कि अरू एरियामा पनि त्यस्तै हो कि? दिक्क लाग्यो क्या। एकछिन आनन्दले शान्त फिल गर्नको लागि बाहिर निस्क्यो, त्यो प्लेन उडेको उडै उडेको उडै। अब खोर्सानी ल्याउ त म। हामीसँग छन् 4 8 12 16, 16वटा खोर्सानी छन्। हाम्रो ड्याङ चाहिँ कम्प्लिट भइसकेको छ। खै बिस्तारै लान्छु। कतिजनाले कति धेरै छिटो उडाउनु भएको क्यामेरा आफै तिरिरिरिरिरिरि गर भनेर कमेन्ट गर्नुभएको हुन्छ। लु है, मैले चाहिँ बिस्तारै घुमाएको छु।
एउटा मल्ची ल्याउँछ
मल मैले काटिदिइसकेको छु बोरामा। हेर्नु त है, हातैले कस्तो मजाले काटिदिएँ।
हो र।
खोर्सानी चाहिँ लास्टमा रोप्नु पर्थ्यो कि जस्तो लाग्यो त अहिले आएर।
किन
छेउमा छ, उता उताको चाहिँ पहिला रोपेर अनि यता छेउको गरेपछि भित्र पस्नु पर्दैन
भित्र कहाँ पस्नुपर्छ? यहाँ रोप्नुलाई पस्छ, यहीँबाट पनि रोपिहाल्छ नि।
हो। ल ल ल, अब के गर्ने? खाल्टो बनाउँदै मल हाल्दै, डाइरेक्ट मलै मात्रै हाल्दाखेरि फेरि कुहिन्छ भन्छन्।
यसो गर्ने के फरक पर्छ, यसो गरौँ न।
त्यसरी मिक्स गर्नुपर्छ अरे।
ल्याउ त बिरुवा ल्याउ त,
जरा निस्केको रहेछ नि कति मजाले। त्यो जरा निकाल्नुपर्छ कि पर्दैन?
पर्दैन।
वाउ, कस्तो ग्रिनेरी भएर आउँछ होला पछि। म कस्तो एक्साइटेड छु। म त जहिले के गर्थेँ थाहा छ, पहिला पनि उताको घरमा आउँदाखेरि बारी लगाउँदाखेरि त्यो लगाउने बित्तिकै कामबाट आउने बित्तिकै, अब अचेल चाहिँ म कामबाट आउने बित्तिकै पहिला खाना खान्छु नि, त्यतिखेर चाहिँ कामबाट आउने बित्तिकै पहिला बारी चेक गर्थेँ अनि मात्रै खाना खान मन लाग्थ्यो।
अब यहाँ पनि त्यही हो मेरो पारा।
पानी लाउँदाखेरि नि बिनु, तिमी पानी लाउँछौ नि, यो काठलाई छुने गरी पानी लाउनु है।
ओके।
यहाँ पानी माटो बगेर सबै खाल्डो गरिन्छ।
ए ल ल, म सघाउँछु भनेको दिनुहुन्न।
पर्दैन,
कस्तो राम्रो देखियो। वाउ। कम्पिटिसन गरौँ न।
गरौँ न गरौँ न, तिमी खाल्डो खन्ने
होइन क्या, कस्तो भने आधी 16वटामा 8वटा तपाईँ रोप्नु यता, 8वटा म यता रोप्छु, कसको बब्बाल फर्स्ट आएर आउनु।
ल। त्यसो भए होइन, मैले दुईवटा रोपेँ, फेरि तिमी दुईवटा, फेरि दुईवटा गरेर जाऊ न त।
होइन त्यसरी त हुँदैन, त्यो मिक्स हुन्छ, हुँदैन। 8वटा।
त्यो म आठवटा रोप्छु पहिला छोड,
ल तपाईँ पहिला 8वटा रोप्नु। ए फाइनली अब चाहिँ मजा आउने भयो।
पछि सबै मैले रोपेको मात्र राम्रो राम्रो हुन्छ।
हो, कन्फिडेन्स त हुनुपर्छ मान्छेमा, कन्फिडेन्स भएन भने काम लाग्दैन। तर ओभर कन्फिडेन्स पनि खासै राम्रो कुरा।
त्यस्तो हो।
हजुर। कतिवटा रोपिसक्नुभयो? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। अब तिनवटा बाँकी छ।
ए मेरो प्याकेट तिम्रो त्यो मनै परेन भने खै मन परेन मेरो होइन, तिमीहरू उता जाऊ।
फुल लागिसकेको छ, छिट्टै फल्छ खोर्सानी। यसरी छोइदिएको क्या अब राम्रो होस् भनेर।
त्यो पछि यतापट्टिको राम्रो भयो भने पनि मैले छोइदिएको थिएँ भन ल।
रमनले चाहिँ आफ्नो कर्तव्य पुरा गरिसक्नु भएको छ, 8वटा खोर्सानी रोपिसक्नु भएको छ। अब मेरो पालो, मेरो खोर्सानी, मेरो कलकलाउँदा खोर्सानी रोप्ने पालो आइसकेको छ। अब हेर्नुहोस् मेरो खोर्सानी यस्तो मजाले आउँछ। पानी पनि मेरो खोर्सानीलाई मात्रै हाल्छु।
म पनि मेरो खोर्सानीलाई मात्रै हाल्छु, मल पानी म सबै मेरो खोर्सानीलाई मात्रै हाल्छु।
म त मलै सिधाइदिन्छु, तपाईँले लाउन्जेलसम्म तपाईँलाई राख्दिनँ।
लु हेरौँ रोप्न आउँछ आउँदैन, म पहिला रोप्न आउँछ आउँदैन त्यो हेर्छु।
किन नआउनु?
हेरौँ हेरौँला।
किसानको छोरी पो त हो, के सोच्नु भएको तपाईँले मलाई?
किसानकी छोरी महारानी भएपछि के गर्नु त अनि? किसानको छोरी छोरा मात्रै भएर हुँदैन रहेछ जिन्दगी।
तपाईँलाई त सबै मैले सिकाएको पोहोर,
हो र? अनि ट्रेनिङ, ए पोहोर ट्रेनिङदेखि साँच्ची हो।
त्यही भएर त आयो नि तपाईँलाई, नभए आउँथ्यो।
हो हजुर, हो हो।
खोर्सानी
अलिक गहिरो, अलिक गहिरो, अलिक गहिरो।
नचिनेर भन्नुहुन्छ भने खोर्सानी फलेको यो त कागती हो भनिदिनु भयो।
अँ कागतीमा खोर्सानी जिन्दै देखेको थिइनँ नि त। अलिक गहिरो खनेको भए पो जरा फैलिएर जान्छ पछि तलसम्म।
अब हेर्नु त लु, बेजत मान्छेको अगाडि खोर्सानीलाई कागती भन्दैपछि मुख देखाइसक्नुभयो मैले समाजमा।
मास्क लाएर हिँड्छौ?
यास मास्क लगाएर हिँड्न थालेको छु अचेल त। ए यो त त्यही खोर्सानीलाई कागती भन्ने केटोको बुढी होइन भन्छन्, मरिहाल्छु बटारिएर।
जसरी नै बेइज्जत त मेरै छ होइन।
राम्रोसँग आऊ है, मम्मीको इज्जत धान्नुपर्छ ल।
ए तिम्रो बच्चा हो नि,
अब आजदेखि मेरा बच्चा, 8वटा बच्चा, राम्रोसँग आऊ है।
खाऊ न आधी उधी खाँदा पनि भइहाल्यो नि।
राम्रोसँग फल्नुपर्छ, मामुलाई माया गर्नुपर्छ ल।
धेरै क्लोज यता नरोप न भिनो, उहाँहरू त मैले कहाँ रोपेको छु,
ए ल,
सिकाउनु पर्छ मैले के गर्नु।
सिकाए जस्तो गर्नुभएको।
त्यो माटोले अलिक यता यता माटोमा आएर कस्तो छ मैले रोप्दै आएको ठाउँ, यो तिमीले हेरेर के गरेको? ए ल यहाँ बिरुवा
म त्यो लास्टमा गर्छु, ल्याएर
भाँचेर फाल, सबै भाँचेर फाल। के गर्नु, बिरुवा आफ्नै पैसा लागेको छ, माया लाग्छ। अलिक टाढो टाढो धेरै क्लोज भयो होला।
भर्सक नराम्रो तरिकाले रोपिदियोस् अनि नफलोस्, मैले जित्न पाऊँ। त्यही भएर कराएको कराएको हुन्छ, तर त्यो सम्भव छैन, जित्ने म आफैले हो।
त्यति षड्यन्त्रकारी हुँदैन हामी उदयपुरीहरू।
त्यस्तो राजनीति खेल्दैन हामी, सोझा हुन्छौँ, एकदमै सोझा हुन्छौँ उदयपुरे।
हो, सोझा सोझा। ये हाम्रा खोर्सानीका बिरुवा रोपिसकिए। ल हेर्नु त, मेरो चाहिँ यहाँदेखि उताको हो, रमनको चाहिँ यहाँदेखि उताको हो।
अब फस्टाउने सबै मेरा हुन्,
आहा, हजुर सम्झिने पानी छम्किने।
फस्टाउने यति सबै मेरा हुन्। अब जे भने अब बिरुवा यति केही बिग्रियो भने मल पानी मैले गरेर सुधार्छु, पैसा मेरो परेछ।
अब खुसी त बनाउनु पऱ्यो नि आफूले आफूलाई त्यसो भनेर भए पनि।
अब पालो करेला,
अब पालो करेला घिरौँला फर्सी त्यति छ। अनि लट्टे छ हामीसँग। वा, म त साग सम्झेर खुसी भइसकेको छु।
लट्टे कहाँ रोपौँ?
लट्टे अहिले पहिला अरू रोपिसकौँ अनि त्यसपछि आउँछ आइडिया आउँछ कता रोप्ने भनेर।
यो यहाँ रोपौँ होला लट्टे।
अब पालो करेलोको। करेलो हामीसँग 6वटा छ, ती 3वटा रोपौँ। सबै चिजमा कम्पिटिसन गर्नुपर्छ, एक थोकमा मात्रै नभएर।
ओके, ए यहाँभन्दा यति यति छ नि, यति यहाँभन्दा यता यता पुर्नुपर्छ है, फेरि कुलो बनाउनुपर्छ।
त्यहाँ करेला, करेलालाई खाल्टो खने हो।
अँ अँ
करेला घिरौँला लाला दुइटै लाला।
करेला घिरौँला जहाँ जहाँ रोप्ने त्यहाँतिर मात्र मल हाल्नु।
यो दुईटा तपाईँको, यो चाहिँ म दुईटा। तपाईँले खालि अगाडि खोर्सानी पनि राम्रो राम्रो बिरुवा आफूले गर्नुभएको छ। यो चाहिँ घिरौँला हो। घिरौँला मेरो साइडमा, म चाहिँ यतै रोप्छु ल, आफ्नो आफ्नो साइड गर्नु पर्यो नि।
ल ल ल, घिरौँला तिमी एउटा मात्र रोप, म एउटा रोप्छु, दुइटा मात्रै छ नि त घिरौँला।
घिरौँला म एउटा रोप्छु।
त्यो घिरौँला हो।
घिरौँलालाई चाहिँ म यो साइड गरिदिन्छु होइन।
बिरुवाहरू नकिल्चिने फेरि यता
मैले मल हालिसकेको छु यहाँ। घिरौँलाको त माटो उक्किसकेको रहेछ बेबे,
नजानेर होला नि। ल्या ओइ न के गरेको थियो?
माटो उक्कियो त।
के गर्छ गर्छ।
म अर्को म गर्छु, यो तपाईँले रोपेको भएर
ल म सिकाइदिन्छु अनि। ल पख है त, माथि नै रोप अलिक यसरी। ल यहाँ मल हाल ल यसरी हो, माथि नै भयो।
हालिसकेको मल। यसो भयो क्या, यसको चाहिँ सुक्खा भएर माटो टुक्रिसकेको रहेछ क्या। छोड्नु त, छोड्नु त, लिभ my space.
माटो एउटा पनि नझार है त बिरुवाको फेदबाट।
ए बेबे झार्दिनँ भनेर भयो त। यी हेर्नु त, छोड्नु, म रोप्छु, छोड्नु।
छोडेर म रोप्छु। खै खै हेरौँ,
कसले राम्रो रोप्यो? तपाईँले जति नै सिँगार पटार गरे पनि
बिरुवाको फेदको माटो जति सबै बाहिर फाली सबै। अन्त के हुनु त्यो?
राम्रो मेरै छ, के गर्नुहुन्छ त? जलेको भित्र आत्मा कस्तो रोइरहेको तपाईँको।
रोइरहेको के
लु यो चाहिँ हाम्रो नेपाली करेला।
कुलो बनाउँदै आऊ।
अब यो इन्डियन करेला ल्याउँदैछु। ए इन्डियन विदेशी करेला खोइ देऊ त।
त्यही छ त्यो।
उ त्यो यो नेपाली करेला हो,
तिमीलाई रोप्ने आएन भने सबै बिरुवा खेर फेरि ल्याउनु पर्ने हो किनेर। भयो त त्यो माटो छ सरलकै बरु।
यो चिसो रह माटो।
मैले थिच्दा सबै चारैपट्टि हो त्यसरी।
ए मैले मेरो भागको रोपिसकेँ, अब तपाईँको पालो।
के के रोप्यो? एउटा घिरौँला, तिनवटा करेला।
तिनवटा करेला।
ल ल्याऊ।
लु अब तपाईँ बस्नु।
बिरुवालाई चलाउनेहरू त केही पनि होइन कि, सर्लक्क गर्ने यसरी, अनि थिच्दिने लास्टमा यसरी सक्यो।
अपुइ कस्तो मजाले निकाल्नु भएको, ओहो यस्तो मजाले कसरी निकाल्नु भयो? कुन देशबाट सिकेर आउनु भएको थियो दादा? मैले गरेको त तपाईँलाई मनै परेको थिएन, लास्टमा आफूले पनि त्यस्तै गर्नु पर्यो नि होइन?
हो नि हो।
कस्तो हुँदो रहेछ त, कस्तो हुँदो रहेछ?
मैले चलाएन नि बिरुवा, मैले चला बिरुवा त छुँदा पनि छैन मैले।
हाम्रो चाहिँ फर्सी लगाउने ठाउँ अलि एडजस्टेड हुने भयो,
कन्जस्टेड।
कन्जस्टेड हुन्छ कि जस्तो लाग्यो। अनि त्यही भएर हामीले बाहिर अलिकति खन्यौँ, घरपेटीले देखेर कराउने हुन् कि भनेर डराउँदै डराउँदै गहिरो खनेर मल हालेर रोपिदिँदाखेरि हुन्छ होला जस्तो लाग्यो। माटो चाहिँ के भन्छ, दह्रो माटोलाई के भन्छ, चिम्टो?
चिम्टो छैन माटो, खासै चिम्टी छैन।
हजुर, चिम्टो भनेको चाहिँ दह्रो। अब यसमा मल हालिदिएर फर्सी रोपिदिन्छौँ। हामीसँग 4वटा फर्सीको बिरुवा छ। अनि त्यसपछि रहन्छ लट्टेको साग। लट्टेको साग राम्रो होला जस्तो लाग्यो भने चाहिँ म अझै ल्याउँछु। किन त्यत्रो हाल्नुभएको मल?
मल पुग्दैन फर्सीलाई यो।
पुग्दैन? त्यत्रो हालेर नि पुग्दैन?
फर्सी भनेको मलमा रोप्ने जात हो। मलको खातामा, मलको भारीमा रोप्नुहुन्थ्यो हाम्रो मम्मी।
हाम्रो मम्मी पनि। यो चाहिँ हाम्रो फर्सी। लु लु, यो चाहिँ अघिको जस्तै माटो छ। लु सरक्क निकालेर देखाउनु मलाई।
यसलाई बिरुवालाई यसो गर्ने के, माटो खस्न पाउँदैन, यसो गर्ने लाटो।
ए यो त च्यापेको रहेछ।
यहाँ के हो यस्तो यो?
त्यो मल।
त्यो यो त लगाउँदा यो बिरुवा।
हाम्रो बारी चाहिँ कम्प्लिट भइसकेको छ। हजुरहरूलाई म देखाउँछु। सुरुको ड्याङ खोर्सानी, अनि दोस्रो ड्याङ यहाँदेखि यहाँसम्म करेला र घिरौला। अनि हजुरहरूले अगाडिकै भिडियोमा हेर्नु भइसकेको छ, यो पछाडिको ड्याङमा छ लसुन। अनि त्यसपछि यहाँनिर हामीले रोप्यौँ लट्टे। लट्टे चाहिँ हामीले जम्मा एउटा बट्टा ल्याएको थियौँ, तर त्यो एउटा बट्टामा पनि यति धेरै बिरुवा रहेछ, thank God, नभए अर्को ल्याउँछु भनेर सोचिरहेको थिएँ मैले। अनि त्यसपछि यहाँ बाहिरपट्टि हामीले रोपिदियौँ फर्सी। हाम्रो बारी कम्प्लिट भइसक्यो। अब तोरी छर्दिराख्ने, कहिलेकाहीँ कहिलेकाहीँ धनियाँ छर्दिराख्ने, त्यो त बेग्लै कुरा भइहाल्यो। पानी हाल्दै हुनुहुन्छ रमनले। कस्तो लाग्यो त हजुरहरूलाई हाम्रो बारी? ल अब आजको लागि चाहिँ यति नै। हामी अब एकछिन we time पनि हुनु पर्यो नि त, जति बेलै मोबाइलमा मात्रै बाँधिएर बस्न पनि भएन। अब हाम्रो we time, एकछिन पानी हाल्छौँ, खाजा खान्छौँ, घुम्न जान्छौँ। आजको लागि भिडियो यति नै। यति बेरसम्म हामीलाई साथ दिएर भिडियो हेरिदिनु भएकोमा love you all,
Bye bye.